नमस्कार, तपाईहरुले देखिराख्नु भएको छ यो दृश्य रहेको छ सुनसरी बडा क्षेत्र 2 नम्बर पुनर्वासको र जहाँ एउटी सानी नानी 13-14 वर्षको नानी आफ्नै कोठामा झुन्डिएको अवस्थामा खाटमा टुक्रुक्क बसिएको अवस्थामा मृतक फेला परिएको थियो भने हत्याको दाबी गरिएको छ आफ्नै ठुलो बुवालाई र आफ्नै ठुलो बुवालाई चाहिँ प्रहरीले भगाएको भन्दै अहिले गाउँलेहरूले आन्दोलन गरेको छ र प्रहरीहरूलाई पनि गाउँलेहरूले घेराउमा पारेको छ दर्शकवृन्द। र जुन हत्याको दाबी गरिएको ठुलो बुवालाई प्रहरीकोमा बुझाउन प्रहरीलाई चाहिँ त्यस हत्यारालाई हतकडी नलाई यहाँबाट हामी लास उठाउन दिन्नौँ भनेर यसरी यो माहौल देखिरहनु भएको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। र सम्पूर्ण गाउँले वरिपरिको छरछिमेकको भनाइ छ कि आफ्नै ठुलो बुवाले नै नानीको हत्या गरिएको हो र नानीले आत्महत्या नभएर नानीको हत्या भएको भन्दै स्थानीयहरूले दाबी गरिएको छ। आफ्नै ठुलो बुवामाथि आरोप लगाइरहेको छ। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र नानीको हत्या भएको हो या ठुलो बुवा हत्याको दाबी गरिएको आरोप लगाइएको ठुलो बुवाले नै नानीको हत्या गरिएको छ। र बाँकी थप विवरणको लागि प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ र पोस्टमार्टम रिपोर्ट पनि आउनेछ र थप जानकारी तपाईहरुलाई हामी अर्को भिडियोमा दिनेछौँ। र अहिले चाहिँ तपाईहरुले यो माहौल देख्न सक्नुहुनेछ जहाँ चाहिँ नानीको शव पोस्टमार्टम गरेर ल्याइएको थियो खोपा क्याम्पबाट भने धरानको सुनसरी खोपा क्याम्पबाट नानीको पोस्टमार्टम गर्दा शव घरमा ल्याइएको थियो र नानीको शव दाह संस्कार गर्नको लागि निकाल्न खोज्दाखेरि त्यहाँको स्थानीय छरछिमेकी त्यहाँको गाउँलेहरूले यो शवलाई उठाउन दिएनन् र सम्पूर्ण तपाईहरुले यहाँ माहौल देखिराख्नु भएको छ। गाउँलेहरू, यहाँको छरछिमेकीहरू, स्थानीयहरूले प्रहरीलाई प्रहरी नआई यहाँ शव उठाउन दिँदैन र भनेर दिँदैनौँ भन्दै नानीको ठुलो बुवा जसलाई चाहिँ हत्याको आरोप लगाइएको थियो र उहाँलाई शव नउठाउन दाबी गर्दै आइरहेको थियो र केही समय पछाडि प्रहरी घटनास्थलमा तुरुन्तै आइपुग्दाखेरि यो माहौल देख्न सक्नुहुनेछ तपाईँहरूले।
पहिला पनि गएको थिएन, यसले जबरजस्ती भिराएको अरे, पहिला गयो भनेर भिराएको अरे यसले। सोच्यो त्यो आइमे हामीले देख्दा जन्माएको यहीँ हुर्काएको सोच्यो त्यो सोच्यो आइमे हो त्यो। सबै आमा बन्नुपर्छ, सबैको छोरी छ कि छैन?
खोलामा यी घटना
त्यति भोलि अहिले यसको छोरी मार्छ भने समाजको छोरी मार्छ यसले।
यी प्रहरीले किन चाहिँ अहिलेसम्म हाम्रो सुरक्षा दिएन, हामीलाई न्याय मिलेन है, हाम्रो न्याय चाहिँ कसले दिन्छ? प्रहरी सुरक्षाकर्मीले नै सुरक्षा नदिएपछि हामी कसरी सुरक्षित हुने, हामीलाई कसरी सुरक्षा पाइन्छ र हामी कसरी सुरक्षित छौँ भनेर हामी बस्ने नेपालमा भन्दै धेरै गाउँलेहरूले आन्दोलनसम्म गरेका थिए। र यसरी नानीको आमा तडपिरहेको छ, उसकै ठुलो बुवाले हत्या गरेको भन्दै दाबी गरेको छ उसको आमाले पनि। र।